म छु दामेश्वर रिजाल, ग्रेट टेलिभिजन तपाईँ हेरिरहनु भएको छ र ग्रेट टेलिभिजनको हाम्रो अफिसियल फेसबुक पेजबाट र सँगसँगै युट्युबबाट पनि तपाईँले प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ। गणतन्त्र दिवसको पूर्व सन्ध्यामा गणतन्त्र दिवसबारे हामीले विभिन्न खालका व्यक्तित्वहरूसँग प्रत्यक्ष रूपमा भेटेर कुराकानी गरेका छौँ। गणतन्त्र दिवसलाई कसरी लिइराखेका छौँ, अहिले गणतन्त्र खतरामा छ भनेर पनि चर्चा परिचर्चाहरू सामाजिक सञ्जाल तथा राजनीतिक वृत्तमा पनि बडो एउटा चर्को बहसको रूपमा बनिराखेको छ। यसै सन्दर्भमा आज हामी कुराकानी गर्न खोजिराखेका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ हाम्रो यस क्षेत्रका चितवन जिल्लाकै बुद्धिजीवी प्रेमराज रिमाल सर। उहाँलाई ग्रेट टिभीमा स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
गणतन्त्र खतरामा पऱ्यो भन्छन्, के लाग्छ यहाँलाई?
मलाई त्यस्तो लाग्दैन। गणतन्त्र खतरामा पर्ने भनेको के हो भने आम नेपाली जनताहरू दुई चारजना रजौटा बाहेक अरू सबै खतरामा पर्ने भनेको हो। पहिला त्यो बुझ्नु परेको।
तपाईँको दृष्टिकोण गणतन्त्रको चाहिँ असली मर्म, यसको चाहिँ दर्शन चाहिँ के होला त?
यस्तो हो, गणतन्त्र तपाईँले सोझो अर्थमा शब्दको अर्थ नै भन्दा पनि हो, गण भनेको जनता हो, जनताको तन्त्र। हामीले हिजो भोग्यौँ, हिजो राजतन्त्रात्मक मुलुक यहाँ मात्रै नभइकन तपाईँले संसारभरि हेर्नुहुन्छ भने राज्यको उत्पत्तिको बारेमा कुरा गर्छौँ, त्यति बेला राजा रजौटाहरू थिए। तर आज हेर्नुहोस्, देशमै संयुक्त राष्ट्र सङ्घको सदस्यतै प्राप्त गरेका, संयुक्त राष्ट्र सङ्घले स्वीकार गरेका देशहरू करिब 200 जति छन् र त्यसमध्ये राजतन्त्र भएका देश कति छन् यति भन्दा हुन्छ होइन। घरमा अहिले पनि राजा हो देश बचाऊ भन्ने हजुरबाहरू बाँकी हुनुहोला होइन। तर नाति नातिनाहरूले के थाहा पाउनु पर्यो भने किन संसारमा चाहिँ राजतन्त्र लोकप्रिय बनेन र गणतन्त्र लोकप्रिय बन्यो भन्दा अब व्यक्तिलाई राज्य जिम्मा दिने होइन, प्रतिस्पर्धात्मक रूपबाट आम जनताका अब्बल छोराछोरीहरूले राज्यको नेतृत्व गर्नुपर्छ भन्ने सोचले काम गरेर अनि गणतन्त्र यति लोकप्रिय बनेको हो।
जस्तो गणतन्त्र स्थापना हुँदाको बखत जनताहरूले त धेरै अपेक्षा गरेका थिए, आज तपाईँको विचारमा ती अपेक्षाहरू त पुरा भएका छन् त?
यस्तो छ, यो चाहिँ गणतन्त्रवादी भन्नेहरूको कमजोरी हो, हाम्रो कमजोरी हो। व्यक्तिगत रूपमा एउटा सचेत नागरिकको हैसियतले म पनि त्यसको मेरो भागमा परेको जिम्मा लिन तयार छु। अहिले नेपालको सन्दर्भमा गणतन्त्र एकदम अलोकप्रिय बन्यो भनेर जे एउटा भाष्य तयार गरिएको छ, यो चाहिँ होइन। चिज के बन्यो भन्नु होला भने जो गणतन्त्रवादी भनेका छन् नि मान्छेहरू, तिनीहरू चाहिँ आम रूपमा जनताको हित प्रतिकूल गतिविधि गर्दैछन्, त्यसैले चाहिँ यस्तो भएको हो। राजनीतिक पार्टीका नेताहरू आफै नै, जस्तै तपाईँले हेर्नुभयो नि त, गोपाल वंशी, महेशपाल वंशी होइन, किराँत हो, लिच्छवी, मल्ल, शाह हुँदै अब अहिले दाहाल वंश होइन, ओली वंश, देउबा वंश पो हुन्छ कि जस्तो पार्टीहरूमा त भइ नै रहेको छ। त्यसप्रतिको तीव्र घृणा चाहिँ जनतामा छ, तर जनताहरू चाहिँ गणतन्त्रको विरुद्धमा चाहिँ छैनन्। जसले छन् भनेका छन् उनीहरू भ्रममा छन्।
गणतन्त्र स्थापनापछि पनि नेतृत्वहरूको मूल्याङ्कन गर्दा तपाईँलाई लागेको नेतृत्वहरूले गरेका ठुला कमजोरीहरू चाहिँ के होला जसले गर्दा आज गणतन्त्र प्रति नै जनताहरू वितृष्णा देखाइराखेका छन्?
फेरि अहिले तपाईँको प्रश्नप्रति मेरो विमति छ, गणतन्त्रप्रति जनताको वितृष्णा छैन। अनि जनता भनेको पनि योग्यता पुगेको नागरिक भन्ने बुझ्नुपर्छ कि तिमीलाई तिम्रै असल छोरो वा नातिले यो देशको नेतृत्व गरेको हेर्ने रहर छ कि छैन भनेर सोद्धा किन नहुने भन्छ नि मान्छेले। अनि पारसलाई देश जम्मा गरिसकेपछि तपाईँको छोराछोरी जतिसुकै अब्बल भयो भने देशको जिम्मा लिन पाउँछन् त, अनि प्रतियोगिता हुन्छ। आजको जमाना भनेको तपाईँ गोला प्रथाबाट जित्छन् कि गोलै हान्छन्? फुटबल नै खेल्दा पनि एकदम बराबर भयो भनेदेखि त टाई ब्रेकरमा जाने, 5 पटक फेरि फेरि थप्ने, यहाँ गर्ने त्यहाँ गर्ने हुन्छ नि त। त्यस्तै अब्बल को छ त्यसलाई त्यो चाहिँ नेतृत्व दिने भनेको हो गणतन्त्र भनेको, प्रजातन्त्र गणतन्त्र भनेको। त्यसैले अहिले चाहिँ जनता चाहिँ जनता छैनन् के। तपाईँले कहिले कहिले भन्नुहुन्छ नि प्रजा, राजा र प्रजा भने जस्तै आफ्नो अधिकार र कर्तव्य थाहा नभएको मान्छे चाहिँ नागरिक हुँदैन के। पूर्ण नागरिक बन्नको निम्ति त्यो चाहिन्छ र त्यो नबन्ने स्थितिमा चाहिँ विशेष गरी यो देशमा नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी जस्ता पार्टीको मूल नेतृत्व चाहिँ जनता चाहिँ राजनैतिक रूपले सचेत नबनोस् भन्ने खालको सामन्ती नेतृत्व बन्यो। किनभने राजनैतिक रूपले सचेत जनता अथवा कार्यकर्ताले त अधिकार खोज्छ, आफू अब्बल छ भने मैले मेरो अब्बल योग्यता चाहिँ प्रदर्शन गर्न पाउनुपर्छ भन्छ।
तर उनीहरूलाई दास मात्रै बनाइयो भने जदौ प्रभु भनेर हिँड्छन्। त्यसैले अहिले चाहिँ विशेष गरेर काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीका कार्यकर्ताहरू, मुख्य नेतृत्व प्रचण्ड, देउबा र ओली बाहेकका मान्छेहरू चाहिँ मालिकले केही देलान् र खाउँला भनेर पिँढीमा बस्ने हिजोको दास जस्तो भएको कारणले हो। वास्तवमा जनता चाहिँ यसको विपक्षमा छैन।
स्थानीय तह बलियो लोकतन्त्रको जग हो भनाइ छ। अहिलेको संरचना र व्यवहारले तपाईँलाई चाहिँ कतिको सक्षम लागिरहेको छ?
यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। अहिले मान्छेहरूले गणतन्त्रसँग जोडेर यो एकात्मक राज्य र सङ्घात्मक राज्यको बारेमा पनि, यो पनि त्यही हो। तपाईँ भन्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादीको स्थानीय तहमा बसेर नेतृत्व गरेको नेतृत्व नै धेरैलाई एकात्मक राज्य कस्तो हो र सङ्घात्मक राज्य कस्तो हो नै थाहा छैन। किनभने उनीहरूलाई कृपा पात्र बने, केहीले पैसा लगानी गरेर टिकट किनेर आएर जिते, केही चाहिँ दलाली गरेर प्राप्त गरे। विवेकले, क्षमताले, तालिमले, कामले नै प्राप्त गरेको भएदेखि ती मान्छेहरूले चाहिँ बहुत कुछ गर्न सक्थे। त्यसैले अहिले जनताको सिंहदरबार, घर घरमा सिंहदरबार भनिएको छ नि, त्यो भनेको यहाँ ठ्याक्कै के गरियो त भन्दा सिंहदरबार जत्रै घर बनाइयो। घर घरमा सिंहदरबार ल्याउने भनेर त मैले पनि भने हो नि त, कुरा बुझ्नुभयो नि। थोर बहुत यो गणतन्त्र ल्याउनको निम्ति त लगानी गरेको मान्छे म पनि हुँ। फरक के हो भने म व्यक्तिगत रूपमा मैले केही पाउनुपर्छ भन्दिनँ। 3 करोड नेपालीहरूको हातमा जे पर्छ मेरो हातमा नि त्यति परे हुन्छ, तर त्यसको स्तर बढाउँ भन्ने हो मेरो चाहना चाहिँ। तर हाम्रो नेतृत्व कस्तो भयो त भन्दा जे जे हुन्छ, हिजो चाहिँ के अरे पारसलाई हिमानीलाई हुन्थ्यो भने अहिले रेणुलाई र अर्जुनलाई भए हुन्थ्यो, होइन? अहिले चाहिँ के अरे डाक्टर के राणा शेर्पा देउबाकी पत्नी, होइन, उहाँलाई आर्जुलाई भए हुन्थ्यो र आर्जुको देउबाको छोरालाई भए हुन्थ्यो भन्ने। अब केपी ओलीका छोराछोरी छैनन् भनेर भन्दा केपी ओलीका बा भन्ने जति जम्मै त्यस्तै हुन्, लोभी पापी छन्, तिनलाई भइदियो हुन्थ्यो भन्ने भएर हो। वास्तवमा स्थानीय तहलाई अधिकार सम्पन्न बनाउन सकेको खण्डमा ठ्याक्कै आफ्नो नजिकमा भएको जनताको छोराले, जनताको प्रतिनिधिले आफ्नो समाजलाई माथि उठाउन सक्छ भनेर हो। अहिले पनि देशमा स्थानीय तहले राम्रो काम गरेको तपाईँ देख्न सक्नुहुन्छ। र हामीले यसलाई के चाहिँ भाष्य बनाउनु हुन्न भने नि, मैले अघि नै दोहोऱ्याएर भने नि, घर घरमा सिंहदरबार भनिएको थियो कि, अब अहिले चाहिँ एक थान सिंहदरबार चाहिँ बदमासहरूले गाउँ गाउँमा बनाए, किनभने ठेका सेका पार्ने अनि आफू पनि ल्याप्प लुप्प पार्ने खाने गरे। अहिले तपाईँ हेर्नुभयो भने भरतपुरको उकालोमा एउटा दरबार बन्दैछ, प्रचण्ड सिंहदरबारबाट फ्याँकिए, यहाँ छोरीलाई बस्न मिल्ने खाले ठुलो दरबार, त्यत्रो किन चाहिएको थियो र? कम्तीमा प्रशासनिक भवन कत्रो हुनुपर्छ, त्यसलाई चाहिने चिज। तपाईँ खैरेनी नगरपालिकाको बासिन्दा हुनुहुन्छ नि त, हाम्रो खैरेनीको छ नि पालिका, त्यत्रो भए पुग्छ कि काफी छ। भण्डारामा हेर्नुहोस्, सिंहदरबार नै दङ्ग पर्ला, मान्छे त त्यो केपी ओलीलाई ल्याएर देखाइदिनु भने यहाँ बस्छौ कि त्यहाँ भन्दा यहीँ रोज्लान् जस्तो छ, तर काम त केही पनि हुन सकेन नि त। त्यसैले घर घरमा सिंहदरबार भनेको जनताले पाउनुपर्ने जुन अधिकार हो उसले आँगनमै प्राप्त गरोस्, उसले आफ्नो अभिभावक आँगनमै देख्न सकोस् भने हो। त्यो भएको पनि त छ नि। कतिपय कमी कमजोरीहरू छन्, त्यो दोस्रो कुरा, त्यसलाई सच्याउनुपर्छ। सङ्घात्मक जुन शासन प्रणाली छ यसलाई बर्बाद गर्ने, यसलाई फाल्ने होइन, यसमा भएका कमजोरी के के छन् तिनलाई घटाउने र आम रूपमा अझ सशक्तिकरण, स्थानीय तहलाई अरू बढी अधिकार दिएर चाहिँ जनताको बिचमा पुर्याउने यस्तो शासनको पक्षमा हुनुपर्छ हामी।
संविधानलाई गणतन्त्रको एउटा मेरुदण्ड मानिन्छ, तर संविधानलाई अहिले मनपरी तौरबाट ढङ्गबाट व्याख्या गर्ने प्रवृत्ति बढ्दो छ। यस्तो खतराले चाहिँ कतै व्यवस्थामाथिकै खतराको सङ्केत त देख्नुहुन्न?
यस्तो भयो, तपाईँले जे प्रश्न गर्नुभयो, संविधान भनेको राज्यको मूल कानुन हो, कुरा बुझ्नुभयो नि। कुनै पनि कुराको नीति नियम, प्रकृतिको पनि आफ्नै पूर्ण, आफैमा पूर्ण र परिवर्तनशील ऋतु विधान छ के, कुरा बुझ्नुभयो नि। तपाईँले हामीले नेपाल बन्द गरेर पुसको जाडो हट्दैन कि, के हट्छ हो? बेसरी पानी आउँदैछ अरे 18 गतेदेखि चाहिँ म यहाँ पस्दैछ अरे भनेर अनि हामीले हुँदैन भनेर काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, यी राजावादी जम्मै मिलेर संयुक्त विज्ञप्ति निकालेर बाढी बन्द हुन्छ? हुँदैन नि। किन हुन्न त भन्दा त्यो मूल प्रकृतिको नियम हो कि। त्यस्तै एउटा निश्चित भूगोलको पनि, एउटा निश्चित भूगोलभित्र भएको भावनाको पनि चाहना हुन्छ, त्यो चाहनाको नक्सा बनाइन्छ, त्यो नक्साको नाम संविधान हो। अब हाम्रो चाहिँ संविधानले जे व्यवस्था गरेको छ, तपाईँ वर्तमान प्रधानमन्त्री भन्नुहुन्छ, यो संविधानलाई सबैभन्दा पहिला धोती लाउने मान्छेको नाम खड्गप्रसाद ओली हो। किनभने हाम्रो संविधानमा व्यवस्थै नभएको संसदलाई विघटन गरिदिनु भयो दुई दुईपल्ट, अनि त्यस्तै मान्छेलाई बा भन्छन्, मेरा बाको भयो है म घरबाट निकालिदिन्थेँ त्यस्ता बाउलाई। कुरा बुझ्नुभयो नि। बा भनेको भूमिकाको नाम हो कि, जो मान्छे न्यूनतम नैतिकतामा पनि छैन अनि उसलाई पनि बा भनेर आशीर्वाद थापेर हिँड्न मिल्छ?
त्यसपछि शेरबहादुर हुन्, त्यसपछि प्रचण्ड हुन्। हरेक पार्टीमा एक एक थान यस्ता बाहरू निस्किए जो विधि विधान मान्दैनन् र आफैलाई सबैभन्दा माथि। लुई शासकहरू फ्रान्समा थिए, I am the state, I am the law भन्थे, म नै राज्य हुँ, म नै कानुन हुँ भन्ने। करिब करिब त्यसको अभ्यास चाहिँ हाम्रो देशका आफूलाई प्रजातन्त्रवादी गणतन्त्रवादी भन्ने नेताहरूले पनि गरेका छन्। त्यसैले तिनीहरूको कारणले जनतामा एक खालको भ्रम पैदा भयो कि कतै गणतन्त्रै बेठिक रहेछ कि। जोडिया ड्राइभर भइसकेपछि गाडी एक्सिडेन्ट भयो भनेर गाडीमा आगो लाउने हो कि ड्राइभर फेर्ने हो? भन्नु न तपाईँ के गर्ने हो? हो, अहिले पनि त्यही हो। देशमा एकदम ब्रान्डेड गाडी छ, त्यो गणतन्त्र हो। यसका चालकहरू चाहिँ अलि मदिरापान गरेर चाहिँ हल्लिँदै हिँड्ने भयो, यिनलाई फेर्ने हो, गाडी चाहिँ राम्रै छ।
गणतन्त्र दिवसको पूर्व सन्ध्यामा तपाईँसँग यसरी कुराकानी गरिरहँदाखेरिमा गणतन्त्रमा नागरिकहरूको चेतना र भूमिका कस्तो हुनुपर्छ तपाईँको दृष्टिकोणमा?
सबभन्दा ठुलो कुरा नागरिक आफैले आफूलाई चाहिँ कर्तव्यनिष्ठ नागरिक, अधिकार र कर्तव्य। हामी चाहिँ के भन्छौँ भने गणतन्त्रले के दियो मात्रै के, राज्यले के दियो, नगरपालिकाले के दियो, प्रदेशले के दियो, त्यो मात्रै होइन के। हामीले के दियौँ त नि, हामीले हाम्रो नगरलाई हाम्रो गाउँलाई के दियौँ, एउटा नागरिकको दायित्व हुन्न। सुझाव मात्रै दिनुहुन्छ भने पनि त्यो तपाईँको दायित्व हो कि। हामी चाहिँ खालि अधिकारको मात्रै कुरा गर्ने भयौँ, कर्तव्यको कुरा गरेनौँ हामीले। त्यसैले अहिले के अरे गणतन्त्रको जनता भनेको कस्तो हुनुपर्छ भनेर भन्नु होला भने आफ्नो पार्टीमा, आफ्नो घरभित्र पनि तपाईँको परिवारको सदस्य कुनै सदस्यले गल्ती गर्छ भने त्यसको सभ्यतापूर्वक आलोचना गर्ने हैसियत त हुनुपर्छ नि त परिवारको सदस्यमा। अहिले हाम्रो अभाव देखिएको त्यही हो कि आफ्नो पार्टीको मान्छे भनेपछि ऊ चाहिँ खुन खराबीमै लागेको होस्, बलात्कारी नै होस्, भ्रष्ट होस्, त्यसको संरक्षण गर्नु चाहिँ एउटा परिवारको सदस्यको दायित्व हो भन्ने भयो। त्यस्तो होइन। जनता चाहिँ सचेत हुनु पर्यो कि गणतन्त्र भनेको जनताको शासन हो, नागरिक शासन हो। त्यो भित्र कोही पनि मान्छे चाहिँ कानुनको आँखामा कम हुने र कोही विशेष हुने भन्ने हुँदैन। जस्तै सर्वसाधारण जनताले के अरे गल्ती गर्यो, जेल पठाएको छ, अनि अलि ठुलो पार्टीको मान्छे अथवा अलि ठुलो ओहदामा भएको भन्ने बित्तिकै घर पठाएको छ। यो चाहिँ राम्रो चिज होइन नि त। त्यसो भएर गणतन्त्र भनेको सबैको हितमा सोच्ने शासन हो र गर्ने शासन हो।
अन्तमा जाँदा जाँदै गणतन्त्र दिवसको अवसरमा तपाईँले आम हामीहरू हेर्ने तमाम दर्शकहरूलाई दिने सन्देश के रहन्छ?
म चाहिँ यो अब भोलि चाहिँ जेठ 15 गते गणतन्त्र दिवस, मलाई आफूलाई पनि याद छ, यो खतरामा भयो भने यसलाई बचाउनको निम्ति फेरि पनि म अर्को कुनै जोखिम उठाउन पनि तयार छु र प्रत्येक मान्छे तयार हुनुपर्छ। यद्यपि मलाई अहिले देशमा गणतन्त्रलाई सबैभन्दा बढी बदनाम गराउने काम चाहिँ केपी ओली, शेरबहादुर र प्रचण्डबाट भएको छ, उहाँहरूको क्रियाकलापबाट भएको छ। तर त्यो भनेर हामीले गणतन्त्रलाई चाहिँ कमजोर हुन दिनु हुँदैन। उनीहरूसँग रिसाएर, उनीहरूसँग विमति भयो भनेर हामीले यो प्राप्त उपलब्धिलाई, जनताले प्राप्त गरेको अधिकारलाई गुमाउने पक्षमा हामी हुनुहुन्न। सबै मान्छेहरू निरङ्कुशताको विपक्षमा, अहिले राजा आऊ देश बचाऊ भनेर भने तिनीहरूलाई त्यो भावनाकै घृणा गर्नुपर्छ। हेर्नु, किनभने जनताको हातमा, आफ्नो हातमा आफ्ना छोराछोरीहरू, योग्यतम छोराछोरीहरूले भोलि यो देश हाँक्न पाउने जुन विधि विधान नेपाली जनताले प्राप्त गरेको छ त्यो खोसेर फेरि वंशक्रममा व्यक्तिको सम्पत्ति जसरी, निजी सम्पत्ति जसरी बाउपछि छोरामा जाने यस्तो खालको पद्धतितिर लाग्नु हुँदैन कि गणतन्त्रको विकल्प भनेको समुन्नत, सुदृढ र अनुशासित गणतन्त्र मात्रै हुन सक्छ, राजतन्त्र हुन सक्दैन, अरू कुनै पनि तन्त्र हुन सक्दैन। म तपाईँको यो ग्रेट टेलिभिजन मार्फत आम नेपाली जनताहरू, दाजुभाइ दिदीबहिनीहरूसँग अनुरोध गर्न चाहन्छु कि हामीले नेता भनेका मान्छेहरूले कमजोरी गरे अरे भन्ने नाममा हाम्रो आफ्नै घरमा आगो लाउने अधिकार हामीलाई हुँदैन। हामी नैतिक हराम बन्नु हुँदैन।
समय र संवादको लागि धेरै
हस्, तपाईँलाई पनि धन्यवाद। नमस्कार।
हेर्दै हुनुहुन्छ ग्रेट टेलिभिजन।